नेपालमा सिद्धान्त आफै सिद्धान्त बनाएर राजनीति गर्ने मान्छे एउटा पनि भेटिएन। बल्ल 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 एउटा भेटिएको छ। अनि उहाँलाई हामीले प्रचार प्रसार गरेर उहाँको वादलाई स्थापित गरिदिनलाई काममा हामी जस्तो मिडियाले, एकाडेमिक मानिसहरूले नगरे कसले गरिदिन्छ त भन्ने त्यो भएर गर्न खोजेको हो। तपाईँले हेर्नुभयो भने हामी त्यसमा माटोको हामी सदस्य पनि ल्याएको छैन, होइन भनौँ न। हामीले चाहिँ के हेऱ्यो भने राष्ट्रवादी मान्छे को हो, सत्य बोल्ने मान्छे को हो, होइन, विदेशी दलालहरूलाई तह लाउने मान्छे को हो, कसको नाउँ सुन्यो भने के भन्छ थाहा छ? जर्मनको चान्सलरले भनेको थियो क्या, विश्वको कुनै पनि सेनासँग लड्न म तयार छु, तर नेपाली सेना भनेपछि गोर्खाली सेना भनेपछि मेरो मुटु थर्किन्छ भनेको थियो अरे क्या। अब यसपालि हर्क साम्पाङको जितेपछि विदेशी शक्तिको मुटु थर्केको छ।
उनी एक्लैले भने
म सबैसँग नेपालका सबै सांसदलाई किन्न सक्छु, तर हर्क साम्पाङको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भन्ने भयो होला नि त तिनीहरूलाई त। ठ्याक्कै त्यो पहिलो कुरा है त। त्यसो भएपछि मुटु थर्काउने मान्छे हामीलाई चाहिएको थियो। विदेशीहरूको मुटु थर्काउने, अम्लो ठडाएर आँखा जुधाएर कुरा गर्ने हामीलाई चाहिएकोले त्यो खोज्दै जाँदा हामीले कहाँ भेटायौँ त?
हर्क साम्पाङ।
हर्क साम्पाङ। जसरी त्यो तपाईँले हेर्नु भने दलाई लामाको उत्तराधिकारी कहाँ जन्मिन्छ, पूर्वजन्म कहाँ हुन्छ भनेर खोज्दै हिँड्छन् नि मान्छेले त्यो धर्ममित्र पछि लास्टमा हेर्नु न। त्यस्तै हामीले पनि नेपाल आमालाई साथ लिएर हिँड्ने राष्ट्रवादी मान्छे, नेपालको भूमि मान्छेहरूको मसिया भएर हिँड्ने, लगभग कृष्ण जस्तो क्यारेक्टर भएको मान्छे को हुनसक्छ भनेर खोज्दाखेरि हामीले हर्क साम्पाङलाई भेट्यौँ। अब हर्क साम्पाङ राई समुदायमै गएर जन्मियो भने होइन, तर खोटाङमै गएर जन्मियो भनेर के खोटाङमा जन्मिएको राई समुदायमा गएको भन्न पाइयो र? पाइएन नि त। किनभने हामीले के गर्नुपर्छ भने नेपाली नागरिकले एउटा आफ्नो मात्रै होइन, मार्क्सवाद, लेनिनवाद, माओवादलाई टक्कर दिने खालको आफ्नो एउटा सिद्धान्त नै बनाएर हिँडिरहेछन्। अनि हामी चाहिँ अर्को चाहिँ मलाई थाहा छ, तपाईँलाई बताएँ, मैले त्यो किताबहरू जब सरहरूलाई दिएँ नि, प्रोफेसर सरहरूलाई, उहाँहरूले ओहो हर्कजीले यति धेरै राम्रो सिद्धान्त पो ल्याएको रहेछ त, यसको यो यो अङ्ग पुरा भने अब यो त पूर्णता नै प्राप्त गर्छ यो त, यसलाई अलिक मिहिनेत गरिदिनुहोस् है सर, यो त राम्रो पो रहेछ हाम्रो नेपाली नागरिक भने उहाँ कति खुसी। सर जसले त्यो हेऱ्यो नि, नत्र बाहिर हर्कको फेसबुक स्ट्याटस हेरेर मान्छेले दिक्क मानेर कोही कोहीले त्यो गर्छन्, तर जब त्यो गहिराइमा पसेर जब त्यसलाई पढ्छन् नि, अध्ययन गर्छन् नि, अनि त्यसमा है हर्क पूर्वतिरले बढी जोड दिएको देखिएको छ क्या। यसमा चाहिँ हेर्दाखेरि तपाईँले भोटको ट्रेन्ड हेर्नुभयो भने काठमाडौँमै केन्द्रीय कार्यालय पनि छ, तर त्यो कार्यालयले त्यति एक्टिभ भएको देखिएन, किन 2 महिना कसलाई के राख्ने कता अलिकति भन्न न, कसले आएर टिकट लियो, को त्यो मान्छेको ब्याकग्राउन्ड के हो थाहा नपाइकन टिकट दिनुपर्ने स्थिति आयो, किन 2 महिना छ, आजको भोलि भनेको छ। त्यसो भएपछि चाहिँ हतपतमा अलिकति केही कुराहरू चाहिँ हतारमा गर्दाखेरि केही कुरा अव्यवस्थित भएको छ, तर ती सबै कुराबाट सिकाइ गरेर अब अगाडि बढ्नलाई स्थानीय चुनावमा अझ सशक्त ढङ्गले अगाडि बढ्नलाई ठुलो अवसर मिल्यो।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
अब तपाईँ हाम्रो दुःख पनि काम लाग्यो होइन? हुन त कतिपय मान्छेमा चाहिँ इम्प्रेसन के परेको रहेछ भने यिनीहरूले हर्क साम्पाङको पैसा खाएर चाहिँ गुणगान गाए भनेर अघि मलाई त्यहाँ थापा गाउँ चोकमै आरोप लाउँदै थिए होइन? तर न हर्क साम्पाङको एक छाक भात खाइयो न एक कप चिया खाइयो होइन?
बिचरा त्यही त, एक चिया चाहिँ एकपल्ट खुवाएँ तपाईँको के राति जाँदाखेरि होइन, एक दिन पहिले चाहिँ ग्रिन टी खानुहोस् भनेर ग्रिन टी खुवाएको थिएँ नि त।
ग्रिन टी चाहिँ एउटा ग्रिन टी खुवाए एक कप होइन,
मलाई फेरि मैले मात्रै खाएँ ग्रिन टी चाहिँ, चिया खाएँ तपाईँहरूलाई।
हामीलाई चाहिँ चिया खुवाए त्यहाँ अरू बाहिरको मान्छेले खुवाए, तर हर्क साम्पाङले त एक कप चिया पनि खुवाएको छैनन्।
त्यही त, अब कर्सी त त्यो त उहाँहरूले चिया खुवाउने, हामीलाई त्यो चाउमिन पनि खान भन्दै हुन्थ्यो राति चाहिँ प्याकेट रहेछ होइन, तर हामीले खाएनौँ, हामीले
ए त्यो घर दैलोमा लगेको चाउमिन चाहिँ खानुहोस् भन्दै थियो, हामीले खाना खाइसकेको थियौँ।
खाना खाइसकेको थियौँ भनेर खाएनौँ हामीले। त्यति त भनिदिनै पर्छ।
होइन, तर कसैसँग एक रुपियाँ लिएर उनको समर्थन गरे होइन, यतिको मान्छे चाहिँ सङ्घीय संसदमा हुनुपर्छ होइन, देश बनाउने।
त्यही त,
अब भोलि रवि र बालेनबाट पनि मान्छेहरूको चाहिँ त्यो मन होइन तपाईँको विचलित भयो भने एउटा मान्छे त चाहियो।
त्योभन्दा पनि सबभन्दा ठुलो कुरा के भनेदेखि उहाँले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेर जुन सिद्धान्त ल्याउनु भयो, नेपालमा सिद्धान्त आफै सिद्धान्त बनाएर राजनीति गर्ने मान्छे एउटा पनि भेटिएन। बल्ल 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 एउटा भेटिएको छ। अनि उहाँलाई हामीले प्रचार प्रसार गरेर उहाँको वादलाई स्थापित गरिदिनलाई काममा हामी जस्तो मिडियाले, एकाडेमिक मानिसहरूले नगरे कसले गरिदिन्छ त भन्ने त्यो भएर गर्न खोजेको हो। तपाईँले हेर्नुभयो भने हामी त्यसमा माटोको हामी सदस्य पनि ल्याएको छैन होइन भनौँ न। हामीले चाहिँ के हेऱ्यो भने राष्ट्रवादी मान्छे को हो, सत्य बोल्ने मान्छे को हो, होइन, विदेशी दलालहरूलाई तह लाउने मान्छे को हो, कसको नाउँ सुन्यो भने के भन्छ थाहा छ? जर्मनको चान्सलरले भनेको थियो क्या, विश्वको कुनै पनि सेनासँग लड्न म तयार छु, तर नेपाली सेना भनेपछि गोर्खाली सेना भनेपछि मेरो मुटु थर्किन्छ भनेको थियो क्या। अब यसपालि हर्क साम्पाङको जितेपछि विदेशी शक्तिको मुटु थर्केको छ।
उनी एक्लैले भने
म सबैसँग नेपालका सबै सांसदलाई किन्न सक्छु, तर हर्क साम्पाङको नाम सुनेपछि मेरो मुटु थर्किन्छ भन्ने भयो होला नि त तिनीहरूलाई त। ठ्याक्कै त्यो पहिलो कुरा है त। त्यसो भएपछि मुटु थर्काउने मान्छे हामीलाई चाहिएको थियो। विदेशीहरूको मुटु थर्काउने, अम्लो ठडाएर आँखा जुधाएर कुरा गर्ने हामीलाई चाहिएकोले त्यो खोज्दै जाँदा हामीले कहाँ भेटायौँ त?
हर्क साम्पाङ।
हर्क साम्पाङ। जसरी त्यो तपाईँले हेर्नु भने दलाई लामाको उत्तराधिकारी कहाँ जन्मिन्छ, पूर्वजन्म कहाँ हुन्छ भनेर खोज्दै हिँड्छन् नि मान्छेले त्यो धर्ममित्र पछि लास्टमा हेर्नु न। त्यस्तै हामीले पनि नेपाल आमालाई साथ लिएर हिँड्ने राष्ट्रवादी मान्छे, नेपालको भूमि मान्छेहरूको मसिया भएर हिँड्ने, लगभग कृष्ण जस्तो क्यारेक्टर भएको मान्छे को हुनसक्छ भनेर खोज्दाखेरि हामीले हर्क साम्पाङलाई भेट्यौँ। अब हर्क साम्पाङ राई समुदायमै गएर जन्मियो भने होइन, तर खोटाङमै गएर जन्मियो भनेर के खोटाङमा जन्मिएको राई समुदायमा गएको भन्न पाइयो र? पाइएन नि त। किनभने हामीले के गर्नुपर्छ भने नेपाली नागरिकले एउटा आफ्नो मात्रै होइन, मार्क्सवाद, लेनिनवाद, माओवादलाई टक्कर दिने खालको आफ्नो एउटा सिद्धान्त नै बनाएर हिँडिरहेछन्। अनि हामी चाहिँ अर्को चाहिँ मलाई थाहा छ, तपाईँलाई बताएँ, मैले त्यो किताबहरू जब सरहरूलाई दिएँ नि, प्रोफेसर सरहरूलाई, उहाँहरूले ओहो हर्कजीले यति धेरै राम्रो सिद्धान्त पो ल्याएको रहेछ त, यसको यो यो अङ्ग पुरा भने अब यो त पूर्णता नै प्राप्त गर्छ, यो त यसलाई अलिक मिहिनेत गरिदिनुहोस् है सर, यो त राम्रो पो रहेछ हाम्रो नेपाली नागरिक भने उहाँ कति खुसी। सर जसले त्यो हेऱ्यो नि, नत्र बाहिर हर्कको फेसबुक स्ट्याटस हेरेर मान्छेले दिक्क मानेर कोही कोहीले त्यो गर्छन्, तर जब त्यो गहिराइमा पसेर जब त्यसलाई पढ्छन् नि, अध्ययन गर्छन् नि, अनि त्यसपछि है हर्कजी त मान्छे रहेछन् है, भिजनरी मान्छे रहेछन् भन्ने कुरा देखिन्छ।
भिजनरी मान्छे रहेछन् भनेर बुझेन। अहिले तपाईँको छक्क परिरहेको छ क्या, पहिला पहिला हर्क साम्पाङलाई गाली गर्ने, खिसीटुरी गर्ने मान्छेहरू पनि हर्क साम्पाङ जतिको मान्छे चाहिँ सङ्घीय संसदमा प्रवेश गर्नुपर्छ भनेर शुभेच्छा राख्दै थिए। हिजो जिते पछाडि अहिले बधाई दिनेहरूको लर्को लागेको छ।
त्यही त हामीले पनि बधाई अब सार्वजनिक रूपमै किन पहिलेदेखि हामी चाहिँ जित्नै पर्छ भनेर निदै नलागेको, अहिलेसम्म मलाई त्यो राष्ट्रिय पार्टी हुन्छ भनेर कसरी हुन्छ भनेर निद्रा भन्नु न, हिजो अस्ति अरू कुरा पढ्न छोडेर पहिले चुनाव सकियोस्, राष्ट्रिय पार्टी होस्, 10 जनासम्म पुर्याउनु पाउन् टोटलमा गरेर, अनि त्यस पछाडि हेरौँ भनेर सोचेर हामी त्यो कल्पना गरेर कसरी हुन्छ के हुन्छ भनेर खोज्दै जाँदाखेरि हर्क
जे होस् थ्रेसहोल्ड कटाउने भयो होइन त श्रम संस्कृतिले पनि।
त्यो त राष्ट्रिय पार्टी हुने भए, राष्ट्रिय पार्टी हुने भन्दा पनि बढी भोट आउने भयो। तपाईँले हेर्नुभयो भने राप्रपा जस्तो पार्टीलाई पनि टप्ने भए, अथवा योभन्दा अगाडिको राष्ट्रिय पार्टीहरूलाई धेरैलाई उछिनेर अगाडि बढे।
राप्रपा पाँचौँ पार्टी थियो होइन संसदको योभन्दा अगाडि?
त्यही त राप्रपा छैटौँमा, अब राप्रपाभन्दा माथि भन्ने आउने भने त
राप्रपाभन्दा माथि भनेपछि स्थापनाको यति चाँडै नै होइन तपाईँको जसरी रासोपाले आफ्नो बिउ
होइन। अब अहिले चाहिँ मेचीदेखि महाकालीसम्मको, वृद्धदेखि बुढासम्मको, एक क्लास पढेदेखिको पिएचडी गरेसम्मकोले अहिले अब चाहिँ हर्क साम्पाङको यो रिजल्ट आइसकेपछि हामीले समयमा चिनेनछौँ भन्ने प्रस्ताव लाग्ने मान्छे धेरै छन्।
धेरै छन् है।
हो, समयमा चिनेनछौँ। मैले त के भने 50 लाख समानुपातिक भोट देऊ न भनेको यत्रो भिक्षा मागेर पनि दिएनन् होइन, जति दिए तर त्यसले पनि सशक्त रूपमा मैले त के भन्नु तपाईँलाई पनि हिजो अस्ति पनि भनेको थिएँ, हर्क साम्पाङकोले अब आएर संसदमा के बोल्छन्, के भिजन राख्छन्। अब हर्क साम्पाङको प्रकृति संस्कृति प्रविधिको बारेमा त्यहाँ बोल्न 1 घन्टा हर्क साम्पाङलाई दिनुपर्छ तिनीहरूले।
होइन, तर अचम्म के हो भने नि अरूहरूले हुन त रासोपाले पनि विजय जुलुस नगर्नुहोस् भनेर आग्रह नै गर्यो आफ्ना निर्वाचित प्रतिनिधिहरूलाई होइन। हर्क साम्पाङले पनि के भनेका छन् भने मलाई विजय जुलुस होइन, म धन्यवाद जुलुसमा आउनेछु, मलाई खादामाला होइन, तपाईँहरूका गुनासा तपाईँहरूका समस्याहरू लेखेर दिनुहोस् भन्नुभएको छ क्या। यो त नौलो कुरा हो नि।
सुरुवात होइन, फर्स्ट दिनदेखि नै त्यो मेयर भएर फर्स्टै दिन भोलिपल्टैदेखि त्यो पानी तान्ने ठाउँमा गएको थियो नि, तपाईँलाई बताएको थिएँ नि त, भोलिपल्टै गएको भने चाहिँ यो पनि त्यही हो, घोषणा भएको भोलिपल्टै पर्सिपल्ट। अब किन समानुपातिको घोषणा भएपछि मात्रै भनेको नि त।
अब दार्चुला जाने रे, हामी आउँदैछौँ।
अब
उहाँहरूले विजय र्यालीमा के राख्नु भएको छ ब्यानर भने हामी आउँदैछौँ दार्चुला, भोट माग्न होइन, तपाईँहरूको तुइन विस्थापित गर्नको लागि भनेर आएको छ।
हो हो अब तपाईँ त्यो अब त्यसमा तपाईँले एउटा कुरो
हेर्नुहोस् त, होइन यो भनेको त यहाँको मान्छे दार्चुला गएर तपाईँको होइन दार्चुलाको पनि पीडा बुझ्न सक्ने मान्छे भनेको त हर्क साम्पाङ रहेछन् होइन।
त्यही त, तर म त्यही त, तर तपाईँलाई एउटा कुरो बताइदिउँ, दार्चुलाको महाकाली नदीको तुइनो हो भने इन्डियाले फेरि दिँदैन,
दार्चुलाको एउटा सिङ्गो गाउँले भोट हालेन, गाह्रो पर्छ। हामी प्रेसर गर्नु त सक्छौँ नि
दिने प्रेसर कति गऱ्यो होला नि त, त्यो के त्यही भएर कति ठाउँमा झरेर छ नि त उनीहरूको सुरक्षा।
होइन, तर तर राष्ट्रिय स्तरमा प्रेसर गरेको छैन नि त।
सुरु
ल भन्नु न, तपाईँको बरु त्यहाँ सानो टुकडी राखेर भए पनि चेक जाँच गर्ने हो भने चेक जाँच गर्ने राखेर भए पनि ती पनि त हाम्रा नेपाली नागरिक हुन् नि, किन म सधैँ मर्न बाध्य हुन्?
होइन, त्यही त, त्यही मैले बुझेँ, त्यही त त्यो गर्नुपर्ने हो। नेपाल सरकार चाहिँ धेरै निम्छरो भयो, त्यही महाकाली सन्धि बनेको,
तर हर्कले जुन अठोट ल्याएको छ नि, मलाई के लाग्छ भने हर्कले जुन अठोट ल्याएको छ नि सर होइन, त्यो चाहिँ गरेर छोड्छन् क्या।
त्यही त त्यतिखेर भारत ब्याक होला, किन त्यो कहाँको हो थाहा छैन मलाई होइन।
त्यहाँ तपाईँले भने जस्तो समस्या आउला
यदि त्यहाँ भने भारत ब्याक हुने भारतको लागि हितकर हुन्छ, किनभने मानवताको दृष्टिकोणले है, त्यो सुरक्षाको दृष्टिकोणले, मानवताको दृष्टिकोणले मान्छे वर्षै पछि कति दर्जनका मान्छे मरिरहेछन् त्यहाँनिर झरेर होइन, कति कथा बन्छ। त्यसैले मानवता पनि त हेर भनेर भारतीयलाई अनुरोध गर्न सक्यो भने भारतीय लुत्रुक्क पर्छन् क्या त्यहाँबाट। हो नि, मानवताको दृष्टिकोणले हेर्ने हो भने त मान्छे त मर्नु दिनु भएन
हो त, हो त। नेपाल सरकारले बाटो बनाइरहेको छैन, बाटो भारततर्फ मात्रै छ, अनि त्यही बाटोबाट चाहिँ तुइनमा झुन्डेर भए पनि मान्छेहरू यात्रा गर्न बाध्य छन्।
हो।
तर त्यो मर्म बुझ्ने मान्छे त एउटा हर्क साम्पाङ रहेछ नि त होइन?
त्यसो भएपछि त्यही त हो नि, त्यही त हर्क साम्पाङले बुझे, हर्क साम्पाङले मात्रै बुझे, सिङ्गो हर्क साम्पाङ टिमले बुझिरहेछन्, उनीहरूले गएर श्रमदान गरेर गर्छन् अथवा सामग्रीहरू आउँछ। उनले जुन किसिमले हर्क साम्पाङले संस्कृति जोगाउनको लागि कामहरू गरे, हेर्नुहोस् त, मैले त तपाईँसँग कुरा गर्दाखेरि, को कोसँग कुरा गर्दाखेरि आमालाई लिएर गएँ भनेर कुरा गर्दाखेरि अहिले आमासँग आशीर्वाद माग्न फेरि खुट्टामा गएर जित्ने बित्तिकै गएर पहिले आमाको खुट्टामा गएर ढोगेर आशीर्वाद मागेर होइन त्यो गरेको त किन, त्यो चाहिँ संस्कार देखाएको क्या, हामी संस्कारी चाहिँ हुनुपर्छ है।
हर्क साम्पाङ काठमाडौँ टेके पछाडि चाहिँ उनलाई केही ठाउँ लैजाने विचार गरेको छु कि अब हुन त हाम्रो फोन उठाउला नउठाउला त्यो अर्कै कुरा हो, तर एक दुई ठाउँमा यसरी तपाईँको सार्वजनिक जग्गा मिचिएका छन् होइन, यसरी अहिले पनि तपाईँको त्यो इँटाभट्टाको धुवाले हामी पिल्सिनु परेको छ। अब रासोपाले जित्दा पनि केही भएन भने होइन तपाईँको हर्क साम्पाङलाई लिएर जाने चाहिँ मैले विचार गरेको छु कि, किनभने विद्रोहको एउटा आवाज चाहिँ हर्क साम्पाङ पक्कै पनि हो।
त्यही त तपाईँले हेर्नु भने हर्क साम्पाङ त त्यो पनि धेरै त्यो भोजपुरको जो उठ्नु भएको थियो त्यो एमालेको महाधिवेशन र महाधिवेशन प्रतिनिधि बनाउनु नदिएपछि उहाँ यता बाटो लाग्नुभयो नि यो अब
शेरधन राईले चाहिँ रोकेको रे होइन, शेरधन राईलाई उल्टै चुनावमा हराएछन्।
है उल्टाइदियो हराइदियो। हेर्नुहोस् है, तिमीले एक ठाउँ रोक्यो तिम्रो जीवन पाँच, तिमीले एक वर्ष रोक्यो होइन, त्यो हुन्छ नि डायलग त्यस्तो गरेर। त्यसो भएपछि अर्को खोटाङको पनि युवा कस्तो राम्रो हेर्नु, मिजासिलो मान्छे होइन, त्यो पनि त्यहाँ पनि राम्रोसँग माटोमय भयो खोटाङ पनि। यसले गर्दा स्थानीय चुनाव प्रदेश चुनाव त झ्यापराप पार्छ। अब प्रदेश चुनावमा त अब हेर्नुहोस्, माटोमा मलाई टिकट देऊ भन्ने मान्छे पूर्वतिर कोशी प्रदेशमा लाइन लागेर मान्छे आउँछन्।
अहिले बिहानदेखि मलाई फोन आइसक्यो, ल है दाइ अब हामी माटोमा छिर्नु पऱ्यो भनेपछि।
त्यही त अब त्यसपछि माटोमा छिर्छन् पनि होइन। अनि स्थानीय चुनाव पनि छ, स्थानीय चुनावमा पनि माटोले राम्रोसँग गर्दै त्यो भएर स्थानीय सरकारको लागि हर्कवाद भनेर तपाईँले अस्ति भने जस्तो एउटा त्यो पुस्तक पनि
होइन, यो श्रमदानको अभियानलाई यदि जारी राखियो भने त तपाईँको स्थानीय चुनावमा त सायद हर्क साम्पाङको पार्टीलाई कसैले भ्याउँदैन जस्तो लाग्छ।
हो।
किनभने स्थानीय निकायलाई सक्षम बनाउन, सबल बनाउन र जुन मोडल उनले, जुन मोडालिटी उनले धरानमा अपनाए त्यो मोडालिटी अपनाएर यदि देशैभर काम गर्ने हो भने देश समृद्ध बन्न धेरै समय लाग्दैन भन्ने कुरा तपाईँ हामीले महसुस गरिसकेका छौँ। जनताले पनि त्यो महसुस गर्यो भने स्थानीय चुनावमा हर्क साम्पाङको पार्टीलाई धेरैभन्दा धेरै मत दिन्छन् भन्ने चाहिँ मैले विश्वास गरेको छु कि।
हो, त्यो त होइन धेरै। अब राष्ट्रिय पार्टी भइसकेपछि अरूले प्रचार, हामी जस्तो मान्छेले अब प्रचारै गर्नु परेन क्या, त्यो आफै स्थापित भयो गइसक्यो। अब सबैको नजरमा पऱ्यो। त्यो भोट हाल्ने बेलामा पनि मान्छे मलाई त के लाग्छ तल छ मान्छेले झुकेर के गर्लान् भन्ने जस्तो लागेको थियो नि त, हेर्दाखेरि मान्छे उ गरेर तर सजिलै भेट्दो रहेछ क्या त्यो सानो मतपत्र होइन, टक्क यसो हेऱ्यो भने यताबाट हेर्नु भन्यो भने चाहिँ त्यो नहडबडाइकन नआत्तिकन भोट हाल्ने मान्छेले त्यो माटो खोजेर भए पनि हाल्ने रहेछ क्या। त्यो अनुभूति भयो नि त, हामीले पनि भोट हाल्न गयौँ हेर्नुहोस् होइन। अनि त्यसो भइसकेपछि हर्क साम्पाङको जुन किसिमको टिम बन्दैछ त्यो टिमको अर्को तपाईँले भाषण सुन्नुभएको छैन अहिले, तर अरूहरूले बोलेको अरूहरूले गरेको गतिविधि अब जब सुन्न थाल्छ नि नजिकबाट फेरि त्यसबाट ओहो 101 पो रहेछ नि त हिरा भनेर हुन्छ। त्यो टिमलाई हामीले प्रचार प्रसारको माध्यमले अलिकति भनौँ न विभिन्न ठाउँमा एवारनेस गराउने क्या, के हो त प्रजातन्त्र भनेर पहिले सिकाउन जान्थ्यो कि मान्छेहरू। जस्तो मैले के गर्थेँ भनेदेखि पहिले विधि स्कुल लेभलमा माओवाद अथवा मार्क्सवाद, लेनिनवाद अथवा तपाईँले प्रजातन्त्र, साम्यवाद, पुँजीवाद होइन, अनि समाजवाद, यस्ता कुराहरू सबै वादहरूको बारेमा भनेर विद्यार्थीहरूलाई क्लासले यो भनेको यो भनेको तपाईँको इच्छामा कुन मनपर्छ त्यसमा जानुहोस् है भनेर, आफ्नो बुवा यो पार्टीमा छु त्यही भएर म छोरा जान्छु भन्ने होइन, तपाईँलाई कुन वाद मनपर्छ त्यो सिद्धान्त हेरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर पढाउनु पनि कहिलेकाहीँ हामी जान्थ्यौँ क्या त्यो एनजिओहरू चलाएर। अब त्यसो भइसकेपछि यो वादको कुरा गर्दा अब चाहिँ हर्कवाद पढाउनलाई
तयार भयो हुन्छ।
तयार भयो हुन्छ हर्कवादलाई।
अर्को कुरा चाहिँ होइन, मोफसलमा बसेर हर्क साम्पाङले जुन तरङ्ग ल्याए नि, देशव्यापी तरङ्ग ल्याए, यो चाहिँ सराहनीय छ भनेर मैले चुनाव अगाडि पनि बोलेको थिएँ क्या।
तर मोफसलमा बसेर मोफसलमा एउटा पार्टी जन्माएर उनले देशव्यापी जुन तरङ्ग ल्याए, एउटा राष्ट्रिय पार्टी बनाए, यो भनेको त अचम्मै कुरा हो नि सर।
होइन, त्यो त्यही त मोफसलमा चढेर गए पनि राष्ट्र देशव्यापी राष्ट्रव्यापी बनाए, तर पूर्वतिरले बढी जोड दिएको देखिएको छ क्या। यसमा चाहिँ हेर्दाखेरि तपाईँले भोटको ट्रेन्ड हेर्नुभयो भने काठमाडौँमै केन्द्रीय कार्यालय पनि छ, तर त्यो कार्यालयले त्यति एक्टिभ भएको देखिएन किन 2 महिना कसलाई के राख्ने कता अलिकति भन्न कसले आएर टिकट लियो, को त्यो मान्छेको ब्याकग्राउन्ड के हो थाहा नपाइकन टिकट दिनुपर्ने स्थिति आयो। किन 2 महिना छ, आजको भोलि भनेको छ। त्यसो भएपछि हतपतमा अलिकति केही कुराहरू चाहिँ हतारमा गर्दाखेरि केही कुरा अव्यवस्थित भएको छ। तर ती सबै कुराबाट सिकाइ गरेर अब अगाडि बढ्नलाई स्थानीय चुनावमा अझ सशक्त ढङ्गले अगाडि बढ्नलाई ठुलो अवसर मिलेको छ। अब यसमा तपाईँलाई म के भन्छु भने कार्यकारी राष्ट्र प्रमुखको चुनाव गराउने भनेर हर्कजीको घोषणापत्रमा पनि छ होइन। त्यसै गरी त्यही घोषणा त्यस्तै गरेर रासोपाको बालेन्द्रजीहरूको जुन घोषणापत्र त्यसमा पनि कार्यकारी राष्ट्रपतिकै कुरा, कार्यकारी राष्ट्र प्रमुखकै कुरा छ, माओवादीको पनि छ। भनेपछि राष्ट्रिय सभा र हेर्नुहोस् है त्यो उपेन्द्र यादवको पार्टीमा पनि छ, जुन चाहिँ राष्ट्र सभामा एक दुईजना मान्छे होला नि त्यहाँ है। त्यसो भएपछि के देखि मोहन ठाकुरहरू छन्, यिनीहरू पनि कार्यकारी राष्ट्रपतिको चुनाव गराउनुपर्छ भन्दैछन् होइन। यो सन्दर्भमा के देखिन्छ भने नेपालको संविधानमा चेन्ज गर्नुपर्ने चाहना राख्ने कुराहरू जे छ त्यो चाहिँ पहिलो प्रयासमा दिएर राष्ट्रिय सहमति गरेर त्यसलाई चाहिँ चेन्ज गरिहाल्नुहोस्। मलाई लाग्छ त्यसमा नेपाली काङ्ग्रेसका मान्छेहरूले त्यो छैन भने पनि नि, तर बिस्तारै मान्नुपर्ने स्थिति आउँछ र कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्ने गरी संविधानमा संशोधन गर्ने र स्थानीय निर्वाचन पार्टीगतभन्दा व्यक्तिगत रूपमा उठ्ने भनेर निर्णय गरेर अगाडि बढ्यो भने हेर्नुहोस् ठुलो फड्को लिन्छ, ठुलो हुन्छ। त्यस पछाडि मन्त्री परिषद 18 जना घटाइदिने भन्ने कुरादेखि लिएर अब पहिले थुन्ने अनि सुन्ने होइन कि पहिले सुन्ने अनि थुन्ने सिस्टमको कानुनहरू बनाउने कुराहरूमा गऱ्यो भने केही गर्न सक्छन्। अब हुन त दुई तिनजना लौरो छाप लिएर उठेर मेयर उठिदिएका थिए बालेन्द्र र हर्क साम्पाङ, अब दुवै मिल्नुपर्छ भन्ने हो। तर तपाईँलाई एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भनेदेखि ल है, आफूले जे बाचा गरे त्यसमा बाचा अनुसार नहिँड्दा गगन थापाको के भयो? जस्तै 4 पटकभन्दा बढी सांसद हुन पाउँदैन भनेर आफैले पास गराए, आफै 5 पटक सांसद हुन गए, त्यसको हरिबिजोग के भयो देखिहाल्नुभयो। एउटै मान्छे पार्टी सभापति र प्रधानमन्त्री हुनु हुँदैन, त्यसमा अधिनायकवाद हुन्छ भन्ने त्यही गगन थापा आफै पार्टी सभापति भएर प्रधानमन्त्री मै भनेर लोभी पापी भएर गए। यदि विमल निधिलाई पार्टी सभा के प्रधानमन्त्री बनाउँछु भनेर हिँडेको भए अर्कै माहौल आउँथ्यो मधेसमा। विमल निधिलाई प्रधानमन्त्री बनाउँछु भनेर हिँड्दैको भए है काङ्ग्रेसको यस्तो हरिबिजोग चाहिँ हुन्थेन। हेर्नुहोस् है, किनभने प्रधानमन्त्रीको लागि मधेसले बालेन्द्रलाई भोट हाल्यो, यो त हो। अब त्यसो भएपछि बालेन्द्रलाई भोट मात्रै हालेन, मधेसवादी दलहरूले पटक पटक संविधान संशोधन गर्नुपर्छ भने आवाज मात्रै उठाउने, सरकारमा गएपछि फेरि नगर्ने भने यिनीहरूलाई थोरै थोरै भोट दिएर छर्नुभन्दा एकै ठाउँमा 2/3 दिएर बरु बालेन मार्फत नै संविधान संशोधन गर्नु ठिक भनेर उनीहरूले के गर्यो भने अहिले मधेस केन्द्रित दलहरूलाई पुरा भित्तामा पुर्याइदिएर बालेन्द्रलाई अगाडि बढाइदिएको त्यही हुन्। अब यस्तो अवस्थामा तर बालेन्द्रको पार्टीले जुन विधान बनाएको छ अथवा जुन घोषणापत्र निकालेको छ त्यो घोषणापत्रमा के भनेको थाहा छ? सांसदहरूलाई मन्त्री नबनाउने संविधान चेन्ज गर्ने भनेको छ। भनेपछि यसपालिदेखि नै मान्छे अब स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने, अर्कोलाई के बनाउने के गर्ने भन्नुभन्दा प्रधानमन्त्री मात्रै संसदबाट हुने भयो, अरू सबै विज्ञ ल्याएर हाल्नुहोस्, त्यो तपाईँ घोषणापत्र हुन्छ। 6 महिना त राख्न पाइन्छ, संविधानमा छैन भनेर नटार्नुहोस्, मलाई पनि थाहा छ संविधानमा छैन हो, तर 6 महिनासम्म राख्न पाइने संविधानमा व्यवस्था छ। 6 महिनाभित्र होइन, 3 महिनाभित्रै संविधान चेन्ज गर्न सकिन्छ। अनि संविधान चेन्ज गरेर सांसदलाई मन्त्री नबनाउने भनेर घोषणा गरिदिनुहोस्, पारित गराइदिनुहोस्। त्यो कुरा त हर्क साम्पाङको पनि छ। अनि हर्क साम्पाङले त्यो मान्छे, हर्क साम्पाङ कुन मन्त्रालय ठिक होला मान्छेले भन्न थाले, त्यो नभन्नुहोस्। हर्क साम्पाङले मन्त्री खाने होइन, संसदलाई मन्त्री नबनाउने भनेर त्यत्रो भाषण गर्न लागेको छौँ हामीले, त्यत्रो कुरा विधानमा लेखेको छ होइन।
अहिले नै हर्क साम्पाङ फेरि सरकारमा गयो भने त फेरि उनलाई पनि त हामीले औँला ठडाउनु पर्ने अवस्था आउँछ, किनभने जनताले दिएको म्यान्डेट अहिले हर्क साम्पाङलाई सरकारमा जाने होइन।
त्यही त हो मान्छे, त्यही त त्यो भनेको बाहिर बसेर सहयोग गर्न सकिन्छ, तर मन्त्री चाहिँ अब सबभन्दा बहुमत ल्याएको पार्टीले नै आफ्नो घोषणापत्रमा सांसदलाई मन्त्री बनाउँदैन भनेर लेखिसकेपछि हेरौँ त के गर्छ त्यसो।
होइन, बालेनले पनि हिजो हेर्नुहोस् न, हर्कले त्यत्रो बालेनको विरोध गरे होइन, अब के हो कसो हो, अब त्यो कुरा आइरहेछ। अब हिजै प्रतिवेदन पनि आयो होइन, अब ती कुराहरूको गहन अध्ययन पछि होला। हर्क साम्पाङले पनि भनिसक्यो, आरोप प्रत्यारोप अब यहीँलाई बन्द गरौँ, अब हामी काम गर्नेतर्फ लागौँ भनेका छन् होइन। तर हर्क साम्पाङको स्ट्याटसमा हिजो बालेनले कमेन्ट गर्यो नि, तपाईँ र धरानलाई सधैँभरि माया छ भनेर होइन।
राम्रो गरेछ त।
जे होस् उनले राम्रै ट्याक्टिक्स चाहिँ अप्नाए होइन बालेनले, किनभने चाहिन सक्छ नि त तपाईँको।
होइन, पहिले पनि त्यही लेखेको थिएँ, पहिले सुरुकै पुरानै कपी पेस्ट गरेर हालेँ, आधा एडिट गरेँ जस्तो लाग्यो। पहिले पनि तपाईँलाई माया छ भनेर लेखेको थिएँ होइन, किन माया छ नि बिचरा सोझो जस्तो लाग्यो उसलाई। 8-9 पल्ट गएछ, धाएछन्। पशुपतिनाथको हामी के भन्थ्यौँ, नेपालमा नेपाल खाल्टो गयो भने पशुपतिनाथको दर्शन गर्न जानुपर्छ भन्थ्यौँ होइन हामी पहिले पहिले। बिचरा पशुपतिनाथको दर्शन गरेको जस्तो गरेर जहिले आउँथे त्यहाँ बालेनसँग पशुपतिनाथ जस्तो मानेर दर्शन गर्थे, तर बालेनले माछा माछा भ्याउँदो भएर रिस उठेको हो नि त। त्यसो भएपछि इख पोख्नुभयो ठिक छ चुनावभरि, अब अहिले अब यस्तो गालीगलोज नगरौँ भन्ने हुन्छ, त्यही भएर पनि हो बालेन्द्रजी।
तर म पनि एउटा शक्ति हुँ भनेर हर्क साम्पाङले देखायो। अझै पनि मान्छेहरू के गरिरहेछन् भने हर्क साम्पाङ प्रधानमन्त्री हुन कति दिन बाँकी के के भनेर लेखिरहेछन् कि अनेक थरी ट्रोल गरिरहेछन्। ए बाबा, गगन थापा प्रधानमन्त्रीको क्यान्डिडेट भनिएका गगन थापा उत्तानो परेको देख्दैनन् यिनीहरू, केपी ओली उत्तानो परेको देख्दैनन्।
होइन त्यो त सुन, त्यो त सुन्नुहोस्,
केपी ओलीले पनि त म बहुमतको प्रधानमन्त्री बन्छु, म यो प्रधानमन्त्री भनेका थिए होइन। एटलिस्ट हर्क साम्पाङले आफूलाई स्थापित त गरायो नि, म पनि एउटा शक्ति हो है, मलाई के भन्छ माइनस नगर भनेर उनले आफू कुलमान घिसिङ कहाँ पुगे हेर्नुहोस् न।
त्यही होइन, त्यो भएर तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको
राजेन्द्र लिङ्गदेनको कुरा गरौँ, उनी पनि प्रधानमन्त्री बन्छु भनेर लाग्यो हो।
होइन धेरै प्रधानमन्त्री क्यान्डिडेट अब कहाँ एकाध उत्तर तपाईँलाई थाहा छ, त्यस्तै खटपट भयो भने अहिले सुरुमा त बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हो मेरो। के भने एउटा थिए वीरेन्द्र शाह, अर्को थिए बालेन्द्र शाह, देशको लागि के गर्छन् भन्ने मान्छेले माया गरेको है। एउटा थिए वीरेन्द्र शाह, एउटा आयो नयाँ बालेन्द्र शाह, त्यो मैले मिलाएर भन्न खोजेको। यस्तो अवस्थामा विचार गर है राजसभाकाहरू, हाम्रो 60% भन्दा बढी छ, उसको 40 भन्दा कम छ भनेर संसद दलमा आएर खुसुक्कै रविलाई नोमिनेसन गर्न लाउने अनि संसदीय नेतै दलको नेतै हुन नदिने कुचक्र गर्न खोज्यो भने तिमीहरूलाई श्राप लाग्छ। सिङ्गो मधेस, सिङ्गो मूल निवासीहरू बालेनको पक्षमा उत्रिन्छन्।
होइन, सांसदहरू नै सबै बालेनकै पक्षमा रहेछन् सर। अहिले यसो हेर्नु त समानुपातिकबाट जति छन् अधिकांश टपमा बालेनकै कोटाबाट छन्। अहिले जितेका हेर्नुहोस् न,
त्यही त मैले भयो नि, त्यही पनि के ठेकान के ठेकान भनेर अहिले मान्छेले धमिले पाछा के अरे पानीमा माछा मार्न खोज्दैछ नि मान्छेले।
जितेको सांसदहरू अधिकांश बालेनकै पक्षमा छन्।
त्यही भएर खबरदार, बालेन्द्र शाहलाई प्रधानमन्त्री हुनबाट रोक्यो भने देशमा दुर्घटना हुन्छ भन्ने भयो। तर रवि लामिछानेले संसदमा त्यहाँनिर शपथ ग्रहण गर्न पाउने अथवा आफ्नो कुरा राख्न पाउने कुरा त छँदैछ। रवि लामिछानेलाई गृहमन्त्री नबन्न मेरो अनुरोध छ। किनभनेदेखि उहाँहरूको जुन घोषणापत्र छ नि त्यसमा मन्त्री त संसदबाट बनाउँदै नबनाउने भनेको छ, त्यो हेर्नु पऱ्यो नि त।
यही विषयमा विवाद आइसक्यो, तपाईँले थाहा पाउनु भएको छ कि छैन? बालेन निकटका आसिफ शाह हो क्या होइन, पहिला असिम शाह भएका थिए, उनकै दाइ हुन् कि भाइ हुन्, उनले के लेखेका छन् भने मन्त्री छान्ने अधिकार प्रधानमन्त्रीमा हो, प्रधानमन्त्री भइसकेपछि बालेनले जसलाई छान्छन् त्यही हो, कसैले रोइलो नगर्नुहोस्, भ्वान्सो नगर्नुहोस् भनेर।
गलत, यो पनि फेरि गलत। अझ योभन्दा एक स्टेप म बढी भन्छु, त्यो मान्छेलाई तपाईँहरूको पार्टीको घोषणापत्र हेर्न भन्नुहोस् र त्यो बालेन्द्रले पनि छान्दा पनि सांसदबाट छान्नु हुँदैन भने तपाईँले भनिदिनुहोस्, नत्र तपाईँहरू आफ्नो लेखेको कागजमा आफैले फोहोर फाल्ने काम चाहिँ नगर्नुहोस् है। बालेन्द्रजीलाई यसरी नउकास्नुहोस्, बालेन्द्रजीलाई घोषणापत्र पढ्न भन्नुहोस्। जुन घोषणापत्रले तपाईँहरू जित्नु भएको छ त्यो घोषणापत्रमा सांसदलाई मन्त्री नबनाउने भनेपछि त्यही घोषणापत्र देखाएर प्लिज सांसदहरू तपाईँ नबन्नुहोस्, बरु म अहिलेकै अर्थमन्त्रीलाई अर्थमन्त्री बनाउला, बरु हारेर आएको ऋषि धमलालाई धोई पखाली गरेर सञ्चार मन्त्री बनाउला। संसद छैन नि त, हारेर आएको ऋषि धमलालाई त्यो राजसभाको विधान हेर्ने हो भने त ऋषि धमला सञ्चार मन्त्री हुने प्रबल सम्भावना छ। विधानअनुसार गर्ने हो भने कि बाहिरको मान्छे बनाउनुपर्छ भनेको छ। अब बिचरा यसै पनि राजनीति गए उसै गए, भोट नै 600 कति समथिङ आयो,
ए 600 आयो,
अनि 624 कति भोट आएको छ, कम आएको छ।
धेरै आयो रहेछ त।
मान्छेले बेकारमा रेला गरे मात्रै। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने उनलाई चाहिँ बरु म आज कहीँ एक ठाउँ भन्नेवाला छु, के अरे तिमीहरूको विधानमा यो छ, तिमीहरूको के अरे घोषणापत्रमा सांसदलाई नबनाउने भनेको त्यही भएर पनि हारेको होला, सञ्चार मन्त्री बन्नै हारेको जस्तो लाग्छ ऋषि धमला भनेर।
अब जेनजी आन्दोलनको फाइल प्रतिवेदन हिजो प्रधानमन्त्रीको हातमा लाग्यो होइन। अब पूर्व प्रधानमन्त्री सहित होइन, पूर्व गृहमन्त्री, पूर्व आइजिपी सबैलाई फौजदारी मुद्दा चलाउने सिफारिस छ भन्ने कुरा आइरहेछ। अब अहिलेको सरकारले त्यो नगर्ने, बालेन शाह प्रधानमन्त्री भए लगतै त्यसलाई कार्यान्वयनमा लैजाने भयो भने पछाडि त धेरैजना देश छोडेर भाग्नुपर्ने अवस्था पो आयो त सर।
खै किन त्यसो भने मृत्युदण्ड छैन क्यारे, नेपालमा मृत्युदण्ड छैन, अनि किन भाग्नु पऱ्यो?
के होला त अब त्यहाँ 24 गते घटनाको सन्दर्भमा चाहिँ केही पनि बोलिएको छैन, 23 गते घटनाको सन्दर्भमा चाहिँ सबैलाई दोषी देखाइएको छ भन्ने कुरा आएको छ होइन।
त्यो त फेरि त्यो पनि गलत कुरा हो, तपाईँले पढेको त होइन।
आएकै छैन नि त त्यो। हामीलाई अब वेबसाइट रविको प्रतिवेदन राख्दै आएको थियो, वेबसाइटमा राख्दा त हुन्थ्यो।
त्यही त मैले भनेको तपाईँलाई। मैले के भने सुशीला कार्कीले खुट्टा नकमाइकन यो प्रतिवेदनलाई सार्वजनिक गर्दाखेरि तपाईँले गिरिजाबाबुले खुट्टा कमाएको प्रतिवेदनहरू पनि होला, बाबुराम भट्टराईको पालाको पनि कुनै आएको प्रतिवेदन होला, प्रचण्डको पालामा प्रचण्ड पथ भनेर के गर्नु, प्रचण्डको पालाको कतिपय आएको प्रतिवेदन होला, अथवा शेरबहादुरको पालाको प्रतिवेदनहरू होला। सबै सूर्यबहादुर थापाको लोकनाथ चन्द को को भयो नि 46 साल यताको सबै प्रतिवेदनहरू देश 20वटा प्रतिवेदन त होला कम्तीमा। त्यो 20वटा प्रतिवेदन सहित यो पनि हालेर एकैचोटि सार्वजनिक गरिदिनुहोस् न, अनि हेर्नुहोस् तपाईँ बल्ल राष्ट्र नेपाल आमा भन्नेको चाहिँ पर्यायवाचीको रूपमा प्रयोग गर्दा हुन्छ भन्न सकिन्छ। होइन भने त के थर्र कापेर बस्नुभयो भने त काम छैन। अब के हुन्छ भन्दाखेरि के भन्नुभयो थाहा छ? अब हामी अध्ययन गर्छौँ, त्यसपछि प्रक्रियामा जान्छ भन्नुभयो।
अब के होला त? ओलीले के होला त? अब राजीनामा देलान्?
केबाट राजनीति दिनु पऱ्यो?
पार्टीबाट राजीनामा देलान्?
तपाईँले माग्ने मैले माग्ने होइन, पार्टीको मान्छेले मागेको छैन, अहिलेसम्म कसले मागेको देख्नुभएको छ? अनि सकिने कुरा।
छैन।
तपाईँ हामी त्यो जनता बेकुब क्या, पत्रकार पनि बेकुब हो। राजीनामा माग्ने कुरा कसले, प्रधानमन्त्रीको भएको भए हामी राजीनामा माग्न मिल्थ्यो होइन? त्यो प्रधानमन्त्री राजीनामा पनि मागेको हामीले त्यतिखेर, गृहमन्त्रीको भएको राजीनामा मागेको, उनी त पार्टीको अध्यक्ष, त्यो पार्टीका सङ्गठित सदस्यले माग्नु पऱ्यो नि त। उनीहरू पार्टीको सदस्यले राजीनामा नमागेर उनीहरू अर्को पार्टीमा गएर सांसद भएर जितिसके, राजीनामा माग्ने जति अब त्यो कुरा गर्नु त्यही किन त्यो बस्छ? राजीनामा माग्दैन, छोडेर हिँड्छन्, अर्को पार्टीमा जान्छन् नि। तपाईँलाई मैले के भनेको थिएँ योभन्दा अगाडि, सिरियस सुन्नुहोस्। जुन बेला महाधिवेशन भयो एमालेको, टोटलमा 48% मात्रै मानिसहरू भोट हाल्न गएको थिए गाउँघरमा, सङ्गठित सदस्यहरू 48% मात्रै, सबै 100 आएनन्। ती 52% कहाँ गयो भन्ने कुरा मैले तपाईँलाई पहिले गरेको थिएँ। त्यति मात्रै होइन, काहीँ काहीँ 52% 55% थियो, काहीँ काहीँ त 33% मात्रै भएर पनि भोटिङ भएर सुनेको छ। त्यो 33% र 58 सबै मिलाउँदाखेरि अनि तपाईँलाई 58 के अरे 48% भएको। 48% भने 52% त पहिले नै बाटो लगाइसकेको रहेछ नि त। जुन कुरा अहिले आएर बिरामी भएर नआएको, ससुराली गएर नआएको, हस्पिटल गएर नआएको भन्ने त भएन नि त। अब त भोटै हालेनन्, अब तिनीहरू नआएको चाहिँ अर्कोतिर गइसकेको रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो। अब त्यसो भएपछि नैतिकता देखाएर राजीनामा माग्ने कुरा पनि त्यो पार्टीको मान्छेले हो, हामीले माग्ने कुरा आउँदैन।
गगन थापाको हकमा पनि त्यही हो।
गगन थापा त अब मैले विक्रम टेम्पू भनेको थिएँ होइन, अनि भयो नि त।
विक्रम टेम्पू नै भएन।
चार पटक यहाँ सांसद भएर प्रयोग गरेर नगएको, पाँचौँ पटक उहाँ गएको। जब काङ्ग्रेसकै विधान अन्तर्गत काङ्ग्रेसले विशेष महाधिवेशन के पारित गर्थ्यो, 4 पटकभन्दा बढी सांसद हुन नपाउने हाम्रो पार्टीको नीति बनायो भने पारित गरेको हो। तर त्यही मान्छे फेरि लिएर गयो टिकट, मैले त्यतिखेर विरोध गरेँ हो नि त। अनि विक्रम टेम्पू गयो, अब त्यो पनि कबाडीमा, अब उतैतिर कबाडीमा प्रयोग गरे पनि भयो, नत्र उसले अस्ति एउटा टिभीमा भनेको थियो कि इन्टरभ्यू, अब म काठ त्यहीँ सर्लाहीमै घर बनाउँछु, जिते पनि हारे म सर्लाहीमा घर बनाउँछु भनेछ। घर बनाउनुहोस्, जागिर सागिर पाइँदैन बरु त्यही के अरे तपाईँलाई जसले लगेको थियो नि त्यो सिंह, जसलाई पार्टी सभापति निलम्बन गराउनु भएको थियो 5-6 महिना अगाडि, क्रसर उद्योगमा म्यानेजरको जागिर खानुहोस् भनिदिएको मैले त।
क्रसरवाला।
अनि त्यहाँ यहीँको मान्छे अनिखेर यतैकै बेटा छ भनेर उसले पछि भोट दिन्छ नि 5 वर्ष पछाडि, नत्र टुरिस्ट उम्मेदवार भन्छन् फेरि।
क्रसर।
अहिले जानुहोस्, त्यहीँ घर बनाउनुहोस्, तपाईँलाई त्यही क्षेत्र रहर भएको भए त्यहीँ घर बनाउनुहोस्, त्यही क्रसर उद्योगमा म्यानेजरको जागिर खानुहोस्, त्यस पछाडि तपाईँ 5 वर्ष पछाडि नजिते नि मलाई भन्नुहोस्। तर त्यो गर्नुहुन्न मैले भने फेरि तपाईँ
तर गगनले गल्ती गरे जस्तो लाग्दैन तपाईँलाई? काठमाडौँको क्षेत्र सर्लक्क छोडेर उनी गए, उनी तराई केन्द्रित बेसी भए होइन।
त्यो त ठिक होइन, कम्ती होइन, त्यो त ठिक गरेँ, गल्ती गरेकै होइन।
काठमाडौँ त तन्द्रै क्षेत्र खाइदियो।
यहाँ भएको भए जनताबाट रिजेक्ट भन्ने हुन्छ, त्यहाँ चाहिँ मधेसबाट रिजेक्ट मात्रै भयो क्या, मधेसीले पहाडीलाई भोट दिएन मात्रै भन्ने भन्नु पाइयो नि त। मैले भनेको थिएँ मैथिली भाषा बोल्यो भने उसले बोलेको चाहिँ डमरू बजाएर पटटटट डमरू बजाए जस्तो हुन्छ होला, के बुझ्यो होला नि तिनले भन्थ्यो नि त। त्यो स्वीकार पनि गरेँ। तर अब धेरै विरोध नगरौँ, युवा छन्, अब सङ्घर्ष गर्लान्, फेरि रिकभर गरेर आउलान्, शेरबहादुर देउपालाई मैले गलत गरेँ भनेर भन्लान्, के गर्लान्, त्यो उनीहरूको पार्टीको कुरा होइन। तर मैले के भन्छु भनेदेखि तिमी प्रधानमन्त्री हुन त लायक त होइन होइन, सांसद हुन पनि लागेको होइन भन्ने कुरा नेपाली जनताले प्रमाणित गरिदिए। तिम्रो नेतृत्वमा तिम्रो पार्टी पनि सङ्गठित हुँदैन भन्ने कुरा पनि प्रमाणित गरिदिए क्या। तिम्रो नेतृत्वमा पार्टी पनि सङ्गठित नहुने रहेछ भने प्रमाणित गरिदिए क्या। यति भएपछि के योभन्दा बढी कति भन्नु अब?
अब त काङ्ग्रेस खोज्नको लागि हिमालतिर जानुपर्ने भयो होइन, एमाले खोज्नको लागि पहाडतिर मात्रै जानुपर्ने भयो, एमाले र माओवादी खोज्नको लागि होइन। अब यो तिनवटा दल चाहिँ गठबन्धन गरे हुन्छ होइन, ठ्याक्कै
होइन, गठबन्धन, फेरि गठबन्धन र पार्टी भने त्यो गठबन्धन किन गर्नु?
होइन, मर्ज गरे हुन्छ कि गठबन्धन भने मर्ज है।
मर्ज होइन, मर्ज गर्ने भने बरु के उसलाई केपी ओलीको पार्टी र प्रचण्डको पार्टी, प्रचण्डलाई पार्टी सभापति बनाएर मर्ज गर्ने भनेर एक दुईजना एमालेको नेताहरूले चिया गफमा बोल्न थालेका छन्। मैले हिजो अस्ति एकजना सुनाउँदै थिएँ, त्यो बहस चाहिँ होला। मै हुँ अब अभिभावक भन्दैछन् प्रचण्डले, होइन, त्यो बहस होला। तर मैले के थिएँ, प्रचण्ड बिचरा त्यो पनि जितेर यस्तो बाढी बग्दा पनि जितेर आए बिचरा, धन्यवाद।
जित्न मन भयो एमालेसँग गठबन्धन नगर, न त तँलाई पनि हराइदिन्छु भनेर रहेछ होइन भारतले। भारत गएर पहिला चाहिँ एमालेसँग गठबन्धन हुनसक्छ भनेर बोले, भारत गएर आउने बित्तिकै बोली फेरि के रहेछ यो, किन भने रहेछ भनेको त हेर बाबु तेरा कसैले पनि जित्दैनन्, तँलाई जित्न मन भए चुप लागेर बस, न त तेरो पनि सिट आउँदैन भनेर रहेछ होइन।
होइन, तिमी जाऊ उतातिर भने उता त्यो चाहिँ भारतसँग के अरे एमालेलाई तह लाउन, एमाले विशेष गरेर केपीलाई तह लाउन भएको डिजाइन सफल भयो, यति नै बुझ्नुपर्छ।
केपीओलीलाई तलाउने मात्रै डिजाइन होइन त यो।
तह लाउनु त फेरि केपीलाई तह लाउन भारतले पनि तह लाउनु खोजेको, तर नेपालीले पनि हो नि त भ्रष्टाचार गरेको।
नेपालले पनि तलाउन खोजेको, विद्यादेवी भण्डारीले पनि तलाउन खोजेको होइन, विद्यादेवी भण्डारीको चाहिँ नामै लिनुहुन्न क्या तपाईँ, अनिखेरि तपाईँको भारतले पनि तलाउन खोजेको होइन, ठ्याक्कै मिल्यो है।
सबैतिर मिल्यो। त्यसो भएपछि अब हामी अलि आस्तिक मान्छेले चाहिँ दशा लाग्ने दिन आएको रहेछ, धेरै चौचौ गरेर बोले, त्यो चौचौ नबोलेर त्यो बालेन बाबु तपाईँ त्यही काठमाडौँतिर उठ्दै म जित्न पाउँथेँ होला भनेर एकपल्ट भेट्न गएको, लु त बुढाले आएर भनिहाल्यो, चिप्लो कुरा गरेँ उठ्दिन्थ्यो होला, गरे गरिदिएको। म ऊ चाहिँ शेर, म शेर हो भने ऊ सभा शेर भएर गयो। अनि म
होइन, बालेन अन्त उठेको भए यत्रो क्रेज हुँदै हुँदैन थियो नि। केपी ओलीलाई हराउनकै लागि उठेको भएर पनि कतिपय मान्छेले बालेनलाई भोट दिनुपर्छ भन्ने हिसाबले दिए।
त्यही दिएँ, त्यही त
सबैले बालेनलाई जिताउनुपर्छ भनेर चाहिँ त्यहाँको त्यो उम्मेदवारै थाहा नहुने मान्छेले पनि भोट दिएका छन् कि बालेनलाई भनेर
केपी त्यही त बालेनको छाप घन्टी भनेर दिएका छन् सबैले।
सबैले।
त्यो चाहिँ त्यो किन
अब एउटा काम चाहिँ गर्दै हुन्थ्यो कि अब यत्रो दुई तिहाईको सरकार छ होइन, हामी केटाकेटी हुँदादेखि हामीले यही गन्जगोल, यही तपाईँको म्युजिकल चेयर हेर्दै आयो होइन। अब दुई पटकभन्दा बेसी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमै राखिदिएदेखि यो मान्छेले सत्तामा जाने अनि अकुत कमाउने र त्यो अकुत कमाएको जोगाउनको लागि फेरि सत्तामा बसिरहने जुन प्रवृत्ति थियो त्यसको अन्त्य चाहिँ हुन्थ्यो कि।
हो? त्यो त संविधान संशोधन गर्दाखेरि काङ्ग्रेसले प्रस्ताव ल्याउला नि त। हाम्रो काङ्ग्रेसले त नीति पास गरेछ, एकपटकभन्दा बढी राष्ट्रपति नहुने, दुईपटकभन्दा प्रधानमन्त्री नहुने, तिनपटकभन्दा बढी मन्त्री नहुने, चारपटकभन्दा बढी सांसद नहुने पास गरेको छ। अब त्यसलाई संविधानमै पास गरे भयो नि।
त्यति गरेदेखि धेरै शुद्धिकरण हुन्थ्यो क्या, किनभने एउटै मान्छेले यत्रो पार्टी होल्ड गरेर ल केपी ओलीले 3 पटक प्रधानमन्त्री भएर देशलाई दिनु जति त दिइसकेका थिए, अझै उनले त्यो आवेश नगरिकन त्यो सुवाङ नेमाङलाई हेर्नुहोस् त पार्टी अध्यक्ष बनाइदिएको भए सुवाङ नेमाङले जिते,
हो, त्यो तपाईँले हेर्नुभयो भने त्यो सुवाङ नेमाङले जिते मात्रै होइन, त्यो एमालेको संसद दलको नेता उसलाई बनाइदिए पनि हुन्छ।
संसदीय दलको नेता पनि उनलाई बनायो हुन्छ, पार्टी अध्यक्ष पनि अब उनलाई बनायो हुन्छ कि।
अहिले हेर्दा दिनै पऱ्यो मूल निवासीलाई। अब छेत्री बाहुन 61जना बाहुन जितेको,
होइन, एकजना जनजातिको छोराले दिए हुन्छ नि त, योग्य छन्, सक्षम छन्, युवा छन्, भिजनरी छन्
त्यही त दिँदै हो भने मैले अहिले होइन दिँदा हुन्छ त्यो त। त्यसमा त अब त्यो पनि त्यो पार्टीको कुरा हो, हामीले चाहिँ कसलाई दिने भनेर डिस्कसन गर्नु भएन, त्यो मान्छे पनि तर योग्य हुन् भन्ने कुरा आयो।
होइन। तर छोडिदिएको भए केपी ओलीले ल ठिकै छ बाबु, अब मैले गर्दाखेरि देश यसरी भड्खालोमा गएँ, तिमीहरू सम्हाल भनेर छोडिदिएको भए आज एमाले यो हालतमा पुग्थ्यो होला त, शिला खोज्नुपर्ने अवस्था भयो हेर्नुहोस् त प्रत्यक्षमा त।
हो हो नि, त्यो त भइसक्यो। तर त्यो पनि जो जिताए राम्रो मान्छे जिताए भन्नेको तपाईँले अब जस्तै मधेसभरि जम्मा एउटा काङ्ग्रेस जितेको छ, त्यो पनि अफ्ताब आलमको छोराले जितेको।
ए अफ्ताब आलमको छोरा हो त्यो ऊ आलम, के आलम हो तिनको नाम?
अँ अँ सुन्नुहोस्, अनि त्यसपछि अफ्ताब आलमको कारणले जितेको होइन क्या, शेख इद्रिस भन्ने जो हुन्थ्यो नि पहिले नेता, पुरानो बिपीसँगको, त्यो त्यतिखेर बिपी समयमा पनि जितेको मान्छे हो क्या त्यो चाहिँ।
अफ्ताब आलम,
होइन, उसको बुवा शेख इद्रिस भन्ने
ए शेख इद्रिस, अफ्ताब आलमको बुवा।
एकदम नामी मान्छे, एकदम अथवा अफ्ताब आलमको बुवा। अनि शेख इद्रिस के पोता बा भनेर हुन्छ नि त, पोता भनेको नाति भनेर उनले चुनाव जिते। हेर्नु, शेख इद्रिसको जसरी विमल निधिको बुवाको नाम थियो नि, त्यसै गरी शेख इद्रिसको नाउँ पनि नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिने नाउँ हो क्या मान्छे। त्यति आदर्शवादी मान्छे, सामाजिक कामहरू गर्ने, दुःख परेको मान्छेलाई सेवा गर्ने दिने यसो होइन, बिहा बटुल्ने
जनता यसरी चाहिँ पहिलादेखि सचेत भइदिएको भए होइन, यो मासु भातमा पैसामा नबिकेर यसरी भोट हालिदिने भएको भए त्यो इँटा भट्टामा मान्छे जल्दैन थियो होला है।
त्यो त प्राकृतिक घटना हो त्यो चाहिँ। हेर्नुहोस्, त्यो बनाउने क्रममा उनीहरूको त्यो मिसप्लेस भयो, त्यस्तो त माओवादीको त्यस्तो कति भएछ कति भएछ। अन्त त्यसैलाई कुरा लिएर हामी चाहिँ त्यति किन अदालती प्रोसेसमा के के भइसकेको छ, तर त्यो कुरा सधैँ रहिरहने कुरा होइन। त्यो त के अरे मान्छेले बिच विपक्षीले न्यु खोजेर मुद्दा बढाउने लाग्ने अनि के पतन गराउनु पर्ने सोच्ने मान्छेहरूलाई हो। तर शेख इद्रिस अथवा उनीहरू त्यो उनीहरूले चाहेर त्यो गरेकै होइन, त्यहाँनिर त्यो प्राकृतिक रूपमा भएको घटना हो क्या। त्यसलाई चाहिँ दुर्घटना भयो के गरी कानुनी प्रक्रियामा के गर्नुपर्छ भने यसो गर्नुपर्छ भने त्यसो गरिदिइसक्यो। ऊ आफू इन्भल्भ पनि भएको होइन, मान्छेले त्यत्तिकै लगाइदिए मुद्दा बहस गर्न बयान गर्ने मान्छेहरू तयार गरिदिए। सबै राजनीति के घर घरमा राजनीति पसेपछि नि, पार्टी पसेपछि यस्तो दशा भएको
ल ठिकै छ, अब केही समय रासोपाको हेरौँ हामी होइन, हनिमुन पिरियडसम्म हेरौँ। अहिलेसम्म शपथै खाएको छैनन् होइन। अब अहिले हामी सकारात्मक सुझावतर्फ मात्रै लागौँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने अहिले फेरि आलोचना गर्ने, अहिले खुट्टा तान्ने, अहिले फ्रस्ट्रेसन पोख्ने बेला होइन।
होइन, त्यो त गर्नु हुँदैन हो।
सकारात्मक सोच र सकारात्मक सुझावको लागि हामी उहाँहरूलाई शुभकामना दिन्छौँ होइन।
मैले एप्रिसिएटिभ इन्क्वायरीको बारेमा तपाईँसँगै जाँदा भने होइन हर्क साम्पाङजीलाई, एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत थ्योरीमा रहेर मान्छेको के सम्भावना छ, ठाउँको के सम्भावना छ, खालि त्यहाँ के समस्या छ भन्ने खोज्दा पनि त्यहाँ के सम्भावना छ भन्ने खोजेर त्यो समाधान के अरे सम्भाव्यतालाई के अरे अलिक बढायो भने पनि त्यो विकास हुन्छ के। त्यो एङ्गलबाट पनि सोच्नु होला है भनेर मैले त भनेको थिएँ त हर्क साम्पाङलाई, तपाईँहरूको सामने भने हो नि त्यतिखेर त मैले होइन। अब त हुन त अहिले धेरै परिवर्तन भइसक्नु भएको छ, धेरै राम्रो छ। जे होस् स्थानीय चुनावमा, प्रदेश चुनावमा र अर्को संसदीय चुनावमा, प्रतिनिधि सभाको चुनावमा धेरै गुणा फरक भएर रिजल्ट आउँछन्। एक दिन हर्क साम्पाङ नेपालको प्रधानमन्त्री हुन्छन्
पक्का?
पक्का।
हस्, thank you very much sir.
हस्, धन्यवाद।